सबै पानी पस्ने त्यस्तै थियो। अब बस्नै नहुने, सबै पानी परेर कपडाहरू भिजेर अब के गर्ने, त्यो सबै त्यो सुकाउनलाई अब घाम लाग्दैन कोही बेलामा। अनि खाना बनाउन नि चुलो छ, चुलो थियो, अब दाउरा खोज्न जाने कता कता, अब एकदमै गाह्रो थियो त्यो घरमा चाहिँ। आफ्नै जग्गामा घर नभए पनि एउटा अस्थायी घर छ, आगोहरू बाल्न सजिलो भएको छ, ग्यासहरू दिनुभएको छ।
मान्छेलाई घाँस बाँस कपासको आवश्यकता थियो। यो घरमा कुनै पनि नभएको अवस्था, घाँस बाँस कपासै छैन, तिनैटै कुरा छैन भन्नुपर्छ। अहिले यो मिडिया मार्फत तपाईँहरूलाई भन्न चाहन्छु। अब घाँस र बाँस त अब थिँदै थिएन, अब एकदम दयनीय अवस्था, अब कसैले दिएर खाने अवस्था होइन। अब तपाईँको घर हेर्नुभयो भने जीर्ण अवस्थामा। अब अहिले हामीले केही सानो सहयोगले अहिले चाहिँ हामी सम्पूर्ण साथीहरू मिलेर अहिले अस्थायी यो पनि केही समयको लागि त्यो घर निर्माण नहुन्जेलसम्मको लागि चाहिँ हामीले अस्थायी घर निर्माण गरेका छौँ। स्थानीय व्यक्तिहरू र स्थानीय दाजुको घरमा, दाजु घरमा आएर हामीले एउटा जमर्को गरेर एउटा सानो एउटा पालीमा ब्लकहरू लगाएर एउटा केही समयको लागि वासस्थान निर्माण गरेका छौँ। के
कुन अवस्थामा हुनुहुन्छ, कतै रोजिरहनु भएको छ कि, कतै भोको हुनुहुन्छ कि, पानी पर्दा ओतमा बस्नु भएको छ कि भएको छैन भन्ने पनि आउन सक्छ छोरी हो होइन? त्यो चाहिँ कतिको सम्झना आउँछ?
एकदमै आउँछ मम्मी बाबाको सम्झना त।
धेरै नै आउँछ। आज तिमीलाई सहयोग गर्नुभएको छ युवा साथीहरूले, युवा दाईहरूले। मम्मी बाबा भइदियो भने, तिमी मम्मी बाबा हजुरबा भइदियो भने त घर नै स्वर्ग हुन्छ नि, त्यो लाग्छ नि, त्यो चाहन्छौ नि तिमी होइन र? त्यो भइदियोस् भन्ने चाहन्छौ नि, तिम्रो जीवनमा पनि खुसी आइदियोस्, जीवनमा पनि खुसीको बारहरू खेलिदियोस् भन्ने चाहन्छौ नि त होइन?
चाहन्छु, सबैको आमा बाबा देख्दा आफ्नो नै आमा बाबा होस् भन्ने चाहन्छु।
त्यहाँबाट अन्यन्त्र सार्नुपर्छ, कोठा खोज्नुपर्छ भन्ने सबैको कुरा भइरहेको थियो होइन। कोठा खोज्नुभन्दा केही समयको लागि त्यहाँ स्थानीय दाजु घरमा गएर एउटा ब्लक लगाएर केही रकमबाट हामी गरौँ न त भन्ने हिसाबले चाहिँ सबैजना स्थानीयवासीहरूको नितान्त यो आफ्नै श्रमबाट यहीँको जो दक्ष हुनुहुन्छ यो काम गर्न र हामी सम्पूर्ण मिलेर चाहिँ एउटा सानो एउटा कोठा चाहिँ बन्न सफल भएको छ।
अब जस्तो बाहिर जाँदाखेरि अब दिसा पिसाब कसरी गरिरहनु भएको छ, यो थोरै बताइदिनुहोस् न। तिमी आफै लिएर जान्छौ कि हजुरबा आफै जानुहुन्छ कि?
घिसिँदै जानुहुन्थ्यो उहाँ हुँदा त, कोही बेलामा ओछ्यानमै हो, मैले चाहिँ सबै सफा गर्ने हो। अब ओछ्यानमै अहिले त धेरै जस्तो ओछ्यानमै गर्नुहुन्छ, सफा गर्ने हो।
तिमी आफै सफा गर्ने है? हजुरबाको सम्पूर्ण जिम्मा तिमीलाई है। एउटा यति ठुलो धर्म गरेछौ तिमीले होइन, जो कोहीले पनि यो काम गर्न सक्दैन। तिमी वास्तवमै एउटा महान नातिनीको रूपमा चाहिँ स्थापित भइसकेको छौ होइन?
पढ्दा पनि एकदम मलाई राति पनि झसङ्ग हुने कि त्यहाँ के भइरहेको छ, कस्तो भएको छ जस्तो लाग्ने कि जब मैले अब पहिला त देखेको थिएन मैले यहाँ होइन, तर जब मैले यो अवस्था देखेँ त्यसपछि चाहिँ एकदम मलाई निन्द्रै लागेन 2-4 दिन। त्यसपछि अन the spot छिटो अब कसरी हुन्छ, अब पानीको मनसुन सुरु हुन लाग्यो, छिटो सार्नुपर्छ भन्ने हेतुले चाहिँ एकदम गरेँ, एकदम खुसी छु। अनि एउटा बुवालाई, बुढा मान्छेलाई उचालेर ल्याउँदा कतै कतै होइन कुनै जुनीमा मैले पनि धर्म गरेछु, यो त धर्म गर्ने मौका पाएँ जस्तो लाग्छ, एकदम खुसी लागेको छ। सबैले गुनासो गर्नुभएको छ। म नानीको भनाइ सुन्दा पनि बाउआमाको एकदम खाँचो जस्तो हुन नै हो। बाउआमा एकदम नितान्त आवश्यकता पनि पर्छ, किनभने यो उमेर हो, यो उमेरमा अभिभावकको रेखदेखमा बच्चा हुन पर्ने ठाउँमा अहिले बच्चाकोले नै अभिभावकलाई रेखदेख गरिरहेको छ। बहिनीलाई म चाहिँ आजै सलाम गर्न चाहन्छु। यस्तो अवस्थामा एउटा बच्चीले एउटा वृद्ध बालाई, जुन हजुरबालाई यो गर्नुभएको छ, यो सयमा एकजना मात्रै हुन्छ क्या सर। यो एकदम यो नानीलाई चाहिँ मैले भित्रैदेखिबाट धन्यवाद दिन चाहन्छु।
नमस्कार, फिल्मी पार्टी मिडिया हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि एउटा भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, केही दिन अगाडि हामीले चितवनको रत्ननगर 16बाट एउटा भिडियो आउट गरेका थियौँ, नातिनी र हजुरबुवाको दुःखलाग्दो जीवन कहानी, दुःखलाग्दो बसाइलाई हामीले चाहिँ प्रस्तुत गरेका थियौँ। गीता मगर जो चाहिँ बुवा मम्मीबाट टाढिएकी छिन्, बुवा मम्मी हराएको लामो समय भइसकेको छ र उहाँले आफ्नै हजुरबुवालाई पाल्दै आएकी गीता मगरसँग हामीले केही कुराकानी गरेका थियौँ र झुप्रो घर, पानी चुइने घर, पानी पर्दा चुइने, घाम लाग्दा घामको किरण भित्र छिर्ने अनि हावा हुरी लाग्दा हावा घरभित्र छिर्ने एकदम दुःखदायी, कारुणिक, दयनीय जीवन बिताइराखेका हजुरबुवा र नातिनीको भिडियो प्रस्तुत गरिरहँदा धेरैले कमेन्ट गर्नुभएको थियो, धेरैले पोजिटिभ कमेन्ट गर्नुभएको थियो र नानीलाई एक किसिमको हौसला पनि दिनुभएको थियो र गाउँलेहरूलाई सहयोग गर्नको लागि अपिल गर्नुभएको थियो। र त्यसको दुई दिनपछि हामीले सहयोगको भिडियो पनि आउट गरेका थियौँ फिल्म पार्टी मिडियाबाट। स्थानीय युवाले जुन खाद्यान्न सहयोग गर्नुभएको थियो र अहिले घर बनाइदिने कुरा पनि गर्नुभएको थियो। त्यो भिडियो आउट गरिसकेपछि धेरैले राम्रो प्रतिक्रिया पनि गर्नुभएको छ र अहिले तेस्रो भिडियो बनाइराखेका छौँ र तेस्रो भिडियोमा भने उहाँहरूले चाहिँ अहिले अस्थायी घरमा सरिसक्नु भएको छ, नातिनी र हजुरबुवा अस्थायी घरमा सरिरहनु भएको छ र अहिले थोरै कुराकानी गर्न लागिराखेको छु र यो घर बनाउनुको लागि जिम्मा लिनु भएको छ सामाजिक अभियन्ता सन्तोष लामा। त्यसै गरी नानी गीता मगरसँग हामी कुराकानी गर्न लागिराखेका छौँ र नानी यतिखेर खुसी पनि छिन्, किनकि पुरानो घरमा बस्दै आएकी नानी अब अहिले भने अहिलेलाई भनौँ न एउटा पानी नछिर्ने, घाम नछिर्ने र हावाहुरी लाग्दा पनि सेफ एउटा कोठा जस्तै छ, घरै भनौँ। उहाँ अब यो घरमा सरिसक्नु भएको छ र हजुरबा पनि हुनुहुन्छ। हामी केही कुराकानी गर्न लागिराखेका छौँ। स्वागत छ,
धन्यवाद।
स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। सन्चै छु सर।
जस्तो अहिले घर सरियो होइन,
हजुर,
तिम्रो दुःख सम्झेर है, तिम्रो पीडा सम्झेर अब सधैँ झुप्रो घरमा बसेर हुँदैन है भनेर स्थानीय दाजुहरूले, स्थानीय युवाहरूले एउटा घर बनाइदिनु भएको छ, एउटा कोठा, पक्की कोठा बनाइदिनु भएको छ होइन। तत्काल यो माया देखाउँदा, तत्काल यसरी समस्याको समाधान गर्दाखेरि तिमीलाई कस्तो लागिराखेको छ?
एकदमै खुसी लाग्यो। दाईहरूले धेरै सहयोग गर्नुभयो, गाउँको मान्छेहरू पनि सबैले यो उस गाह्रोहरू लाउन सहयोग गर्नुभयो, सबैजना सक्रिय भएर काममा लाग्नुभयो। त्यसपछि खुसी नै छु। अहिले त बस्नलाई राम्रो ठाउँ छ। अब हजुर,
अहिले खुसी लागिराखेको छ नि है? त्यो पुरानो घरलाई एकचोटि सम्झिनु त,
पुरानो
झुप्रो घरलाई एकचोटि सम्झिनु त, कस्तो थियो त्यो झुप्रो घर होइन, के के थियो?
त्यहाँ त अब त्यस्तै सबै पानी पस्ने त्यस्तै थियो, अब बस्नै नहुने, सबै पानी परेर कपडाहरू भिजेर अब के गर्ने, त्यो सबै त्यो सुकाउनलाई अब घाम लाग्दैन कोही बेलामा। अनि खाना बनाउन नि चुलो छ, चुलो थियो, अब दाउरा खोज्न जाने कता कता, अब एकदमै गाह्रो थियो त्यो घरमा चाहिँ। जे भए नि चुलोमा पकाउन चाहिँ एकदम गाह्रो। अब स्कुल गयो, पढेर फेरि घर आयो, खाना बनायो, हजुरबाले आफै खान पनि सक्नु हुँदैन, खानिदिनुपर्छ। अनि
भनेपछि अब एकदम पीडादायी जीवन काटिराखेको थियो होइन। अब ठ्याक्क खाना पकाउनु लायो, पानी पऱ्यो भने वर्षायाममा त्यो पानी चुइन्थ्यो होइन, चुलोमा चुइन्थ्यो, आगो पनि निप्थ्यो होइन। त्यस्तो दुःख लाग्दो जीवन तिमीले कटाइराखेको थियो होइन। आज त्यो सम्झिँदाखेरि, त्यो पल सम्झिँदा र आज केही भए पनि स्थानीय दाजुहरूले, स्थानीय युवा दाजुहरूले चाहिँ यसरी सहयोग गर्दा खुसी लागेको छ, हृदयबाट नै खुसी लागिराखेको छैन?
एकदमै खुसी लागेको छ। अब जे भए नि यत्तिको घर भयो, बस्नलाई मिलेको छ। जे भए नि आफ्नै जग्गामा घर नभए पनि एउटा अस्थायी घर छ, आगोहरू बाल्न सजिलो भएको छ, ग्यासहरू दिनुभएको छ, अनि
खुसी नै हुन्छ।
खुसी नै छु।
सन्तोषजीसँग म थोरै कुराकानी गर्न चाहन्छु। यो सबै उहाँकै संयोजकत्वमा भएको छ र उहाँकै पहलमा आज त्यो झुप्रो घरबाट, त्यो खरको छानोबाट आज टिनको छानो भएको छ है। तत्काल भोलिपल्ट यहाँ जसरी हामीले इन्टरभ्यू लिएका थियौँ त्यसको भोलिपल्ट नै काम बढ्यो कि कसरी तत्काल कसरी सम्भव भयो, कसरी चाहिँ म्यानेजमेन्ट मिलाउनु भयो?
सर्वप्रथम त हजुरहरूलाई धन्यवाद दिन चाहन्छु होइन, तपाईँहरूकोले सहकार्य गरिदिनु भएको भएर नै आज एकदम सजिलो भइरहेको छ। सबैबाट के सबै दर्शकबिनहरू साथीभाइहरूले यो सोह्रमा यस्तो भइरहेको रहेछ, के भयो के भइरहेको छ भन्ने सबैलाई कौतूहलता भयो। त्यसपछि मलाई धेरैवटा फोन आयो, कुरा गर्यो। त्यसपछि होइन अब मैले पनि अनि एकदम आएर हेरेँ, दयनीय अवस्था एकदम देखियो होइन। त्यसपछि गर्नुपर्छ ल, मैले गर्नुपर्छ भनेर मैले वार्ड नम्बर 16 का सम्पूर्ण युवा साथीहरू नेत्र गुरुङ, त्यसपछि गएर हाम्रो सुमन मर्चमान श्रेष्ठ, दीपक मगर लगायतका सम्पूर्ण साथीहरूलाई मैले यसरी गर्नुपर्छ गरौँ भनेपछि सबजना साथीहरूले हातमा हात राखेपछि यो काम गर्न धेरै सजिलो भयो।
भनेपछि आज होइन पुरानो घर छोडेर होइन, पुरानो घरबाट चाहिँ सम्पूर्ण सामान चाहिँ यो नयाँ घरमा होइन, अहिले बनेको घरमा चाहिँ आउँदाखेरि होइन तपाईँलाई चाहिँ कस्तो लागिराखेको छ? साँच्चीकै मैले एउटा चाहिँ दुःख परेकै परिवारलाई चाहिँ हामीले सहयोग गरेका छौँ जस्तो लागेको लागेको छैन? तपाईँको सहयोग खेर गएको जस्तो आफूलाई त्यस्तो त छैन नि?
त्यस्तो छैन सर। अब यो मान्छेलाई घाँस बाँस कपासको आवश्यकता थियो, यो घरमा कुनै पनि नभएको अवस्था, घाँस बाँस कपासै छैन, तिनैटै कुरा छैन भन्नुपर्छ। अहिले यो मिडिया मार्फत तपाईँहरूलाई भन्न चाहन्छु। अब घाँस र बाँस त अब थिँदै थिएन, अब एकदम दयनीय अवस्था, अब कसैले दिएर खाने अवस्था होइन। अब तपाईँको घर हेर्नुभयो भने जीर्ण अवस्थामा, अब अहिले हामीले केही सानो सहयोगले अहिले चाहिँ हामी सम्पूर्ण साथीहरू मिलेर अहिले अस्थायी यो पनि केही समयको लागि त्यो घर निर्माण नहुन्जेलसम्मको लागि चाहिँ हामीले अस्थायी घर निर्माण गरेका छौँ। स्थानीय व्यक्तिहरू र स्थानीय दाजुको घरमा, दाजु घरमा आएर हामीले एउटा जमर्को गरेर एउटा सानो एउटा पालीमा ब्लकहरू लगाएर एउटा केही समयको लागि वासस्थान निर्माण गरेका छौँ। केही हदसम्म केही राहत मिलेको अनुभूति मलाई पनि भइरहेको छ, किनभने उहाँहरूलाई राहत मिल्दामा मलाई खुसी लागेको छ। यस्तो पीडा अन्य नेपाली जनहरूमा नहोस् भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत।
जस्तो अस्थायी घर भनिरहँदा होइन, अब साथीहरूले जति पनि यो भिडियो हेरिरहनु भएको छ र योभन्दा अगाडिको भिडियोहरू पनि धेरैले हेरिसक्नु भएको छ, यति धेरै सकारात्मक प्रतिक्रिया दिनुभएको छ। नानीलाई पनि त्यो म अहिले कुरा गर्छु, कमेन्टको कुरा गर्छु र तपाईँले पनि जुन दोस्रो भिडियो सार्वजनिक गरेका थियौँ, सलाम छ स्थानीय युवालाई भनेर धेरैले कमेन्ट गर्नुभएको छ, तारिफ गर्नुभएको छ होइन। अस्थायी घर त अब केही समयको लागि हुन्छ होइन, अब एउटा चाहिँ पर्मानेन्ट रूपमा चाहिँ एउटा ठिक्कको कति कोठा चाहिन्छ, अब एक दुई कोठा कति हुन्छ होइन, कति गर्न सकिन्छ होइन, त्यो घर चाहिँ कहिले बनाउने सोचमा हुनुहुन्छ? एउटा प्लानिङ होला नि त होइन, के छ त्यो सोच चाहिँ कहिले छ?
अब हामीले चाहिँ सम्भवतः अब यो हामीले नगरपालिका अनि स्थानीय सरकार वार्ड नम्बर 16सँग सहकार्य पनि गरिरहेका छौँ। सम्भवतः हामीले असारभन्दा अगाडि बुवालाई यो घर हस्तान्तरण गर्न पायो भने नयाँ घर हामी यहाँ पनि एकदम खुसी हुन्थ्यो, किनभने यो बर्खाको समय छ। अब अहिले एकदम यो 2-4 दिन मनसुन परिवर्तनको कारणले गर्दा उहाँ इन्डियामा त्यत्रो गएको हुनाले गर्दा हामी एकदम भित्रैदेखिबाट डर लागेर चाहिँ हामी तत्कालको लागि अनि त्यहाँ बसिरहनु आवश्यक एकदम डर हुन्छ। अब त्यसैको त्यो हुनाको कारणले गर्दा त्यहाँबाट अन्यन्त्र सार्नुपर्छ, कोठा खोज्नुपर्छ भन्ने सबैको कुरा भइरहेको थियो होइन। कोठा खोज्नुभन्दा केही समयको लागि त्यहाँ स्थानीय दाजु घरमा गएर एउटा ब्लक लगाएर केही रकमबाट हामी गरौँ न त भन्ने हिसाबले चाहिँ सबैजना स्थानीयवासीहरूको नितान्त यो आफ्नै श्रमबाट यहीँको जो दक्ष हुनुहुन्छ यो काम गर्न र हामी सम्पूर्ण मिलेर चाहिँ एउटा सानो एउटा कोठा चाहिँ बन्न सफल भएको छ। सम्पूर्ण टोलवासीहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। त्यस्तै गरी तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मिडियाका साथीहरूलाई पनि र स्थानीय युवा रत्नगरका वार्ड नम्बर 16 का युवा र अन्य दर्शकबिनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यो भिडियो हेरेर जुन कमेन्ट गर्नुभएको छ र सहयोगको हात बढाइरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नानी, जस्तो अहिले भनौँ न पहिला झुप्रो घर थियो, अहिले टिनको एउटा घर पाउनु भएको छ, अब फेरि पनि स्थायी रूपमा चाहिँ घर बनाइने घोषणा गरिरहनु भएको छ होइन। आज साँच्चीकै तिम्रो दुःख होइन सुनिदिएको जस्तो लाग्छ कि लाग्दैन तिमीलाई? कहिलेकाहीँ त तिमी रुन्थ्यौ नि त अस्तिको इन्टरभ्यूमा, कोही पनि छैन, बुवा मम्मीले छोडेर गइसकेपछि त अब म त सधैँ यही झुप्रो घरमा बस्ने हो कि, मेरो जिन्दगी नै झुप्रो घरमा जाने हो कि, हजुरबा को यस्तो अवस्था छ भनेर रुन्थ्यौ। सधैँ स्कुल जाने बेलामा के अरे भोकै जाने हो कि, सधैँ पानी छुइने बेलामा पानी माथि आकाशमा परेको पानी मेरो के अरे ओछ्यानसम्म झर्ने हो कि अनि चुलोसम्म झर्ने हो कि सधैँ भनेर चाहिँ तिमी रोइरहन्थ्यौ होइन। तर आज साँच्चीकै टिनको छानो पाएको छौ, अब भोलि आउँदा दिनहरूमा स्थायी घर पाउँछौ होइन। अब अहिले त्यो कुरा सम्झिँदाखेरि चाहिँ वास्तवमा मलाई माया गर्ने पनि मान्छे रहेछन् है, मेरो दुःख पनि सम्झिने स्थानीयवासी रहेछन् है, दाईहरू हुनु रहेछ है, सामाजिक अभियन्ताहरू रहेछन् है, त्यो लाग्यो कि लागेन तिमीलाई?
एकदमै लाग्यो। म त्यति बेला मलाई कसैले पनि हेरेकै थिएन न, अहिले चाहिँ एकदमै लाग्यो, सबैले सहयोग गरिदिनु भयो, खुसी लाग्यो।
खुसी लाग्थ्यो? अब उहाँहरूले सहयोग यसरी गरिदिनु हुन्थ्यो होला, यसरी लागि परेर तिम्रो मर्का तिमी जुन पीडामा छौ नि त, त्यो पीडा बुझिदिएर तत्काल यस्तो किसिमको भनौँ न खाद्यान्न ल्याइदिने, यसरी चाहिँ एउटा भनौँ न केही समयको लागि व्यवस्थित गरिदिनु हुन्थ्यो होला जस्तो लाग्थ्यो कि लाग्थेन?
सुरुमा त लागेकै थिएन, पछि एक अचानक भयो कि सबै दाईहरू सुरुमा आउनुभयो, त्यसपछि सबै कुराहरू दाईहरू फेरि भोलिपल्ट आएर सबै एकैचोटि भएको हो त्यो सबै। अब मलाई थाहा नै थिएन त्यस्तो हुन्छ भनेर।
थाहा थिएन, थाहा थिएन। अहिले खुसी लागेको छैन? जस्तो सन्तोषीसँग पनि म थोरै कुराकानी गर्छु, हामी भिडियो धेरै लामो बनाउँदैनौँ होइन। जस्तो आज तपाईँकै पहलमा एउटा चाहिँ दयनीय अवस्था बिताउँदै गरेको नातिनी र हजुर बुवालाई एउटा आश्रय दिनुभएको छ होइन। पानी र हावाहुरी अनि चर्को प्रचण्ड घामबाट जोगाउनु भएको छ होइन। र हजुरबालाई बोक्दै गरेको भिडियो पनि हामीले अहिले स्क्रिनमा प्ले गरिराखेका छौँ। एउटा बुढो 90 वर्षको होइन बुढो हजुरबालाई बोकेर होइन ल्याउँदाखेरि त्यो कस्तो हुँदो रहेछ साँच्चीकै त्यो हुन्छ नि एउटा भित्रैबाट। अनि त तपाईँले यहाँ गरेको कामलाई पनि हामीले भिडियोमा देखाइराखेका छौँ होइन। तपाईँले निस्वार्थ रूपमा जुन काम गरिरहनु भएको छ, यो परिवारलाई साँच्चीकै दुःख परेको छ, यो परिवारलाई सहयोग गर्नुपर्छ है भनेर तपाईँ दिनरात सामाजिक सञ्जालमा हुन्छ कि यहीँ आएर हुन्छ कि कति समय तपाईँ यो परिवारको बारेमा सोचिरहनु भएको छ, साँच्चीकै त्यो बेला कस्तो हुँदो रहेछ यसरी सामाजिक काम गर्दाखेरि?
एकदम यो मान्छेहरूले भन्छ नि अब धर्म कमाउनलाई मन्दिर जान्छ नि गर्छ मान्छेहरू होइन, त्यो धर्म गर्नलाई मन्दिर जानु पर्दैन कि। अब यस्तै एकदम दुखी गरिब अब मानिसहरूलाई एकदम सेवा गर्न पाउँदा एकदम मनमा मन पनि सन्तुष्टि, त्यही नै हो धर्म जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो भएको कारणले गर्दा म आज एकदम के यो समयमा एकदम धेरै समय म यहाँ आइरहने गइरहने के भइरहेको छ। अनि यो पानी पर्दा पनि एकदम मलाई राति पनि झसङ्ग हुने कि त्यहाँ के भइरहेको छ, कस्तो भएको छ जस्तो लाग्ने कि। जब मैले अब पहिला त देखेको थिएन मैले यहाँ होइन, जब मैले यो अवस्था देखेँ त्यसपछि चाहिँ एकदम मलाई निन्द्रै लागेन 2-4 दिन। त्यसपछि अन the spot छिटो अब कसरी हुन्छ, अब पानीको मनसुन सुरु हुन लाग्यो, छिटो सार्नुपर्छ भन्ने हेतुले चाहिँ एकदम गरेँ, एकदम खुसी छु। अनि एउटा बुवालाई, बुढा मान्छेलाई उचालेर ल्याउँदा कतै कतै होइन कुनै जुनीमा मैले पनि धर्म गरेछु, यो त धर्म गर्ने मौका पाएँ जस्तो लाग्छ, एकदम खुसी लागेको छ सर मलाई।
खुसी लागेको छ नि होइन? ठिक छ, किनकि अहिले उहाँ बुढो मान्छे आफूले पाएको छोरा बुहारीले यो बेला सेवा गर्ने बेला होइन तपाईँ अलिकति परकै मानिन्छ, किनकि गाउँले भए पनि छोराले स्याहार गर्ने बेलामा आज गाउँले छोराले स्याहार गर्नु परेको छ। यो सम्झिँदा कता कता यो भिडियो जति पनि हेरिरहनु भएको छ दर्शकहरूलाई एक किसिमले चाहिँ भिडियो हेर्दा कता कता रुन पनि मन लाग्छ होला। कैयौँको छोराहरूले यस्तै बिहालमा आफ्नो परिवारलाई छोडेर गएका छन्, बिहालमा बुवा आमा छोराछोरीलाई छोडेर गएका छन्। तर आज तपाईँ चाहिँ दोस्रो छोरा बनेर चाहिँ हजुरबाको जीवनमा आउनु भएको छ होइन, र जुन किसिमको साथ दिनुभएको छ साँच्चीकै एकदम खुसी लागेको छ होइन। र यस्तै राम्रो राम्रो काम गर्दै जानुहोला। थोरै म फेरि पनि कुरा गर्न चाहन्छु, नानीको बुवा आमा होइन हराउनु भएको छ, के छ अब उहाँलाई खोज्ने अनि उहाँको चाहना पनि बुवा आमा भइदियोस् भन्ने चाहना रहेछ कि, यसबारे चाहिँ तपाईँको धारणा के छ?
त्यति नै मैले पनि अब सुन्न आएको, अब 3 वर्ष जति बुवा हराउनु भएको रहेछ। अब उहाँहरूको पनि आफ्नो मान्छे नभएको र उहाँहरूलाई कसैले पनि सपोर्ट नगरेको हुनाले खोज तलास चाहिँ गर्न नसकेको अवस्था। अब उहाँले गुनासो गर्नुभएको छ। म नानीको भनाइ सुन्दा पनि बाउआमाको एकदम खाँचो जस्तो हुन नै हो, बाउआमा एकदम नितान्त आवश्यकता पनि पर्छ, किनभने यो उमेर हो, यो उमेरमा अभिभावकको रेखदेखमा बच्चा हुन पर्ने ठाउँमा अहिले बच्चाकोले नै अभिभावकलाई रेखदेख गरिरहेको छ। बहिनीलाई म चाहिँ आजै सलाम गर्न चाहन्छु, यस्तो अवस्थामा एउटा बच्चीले एउटा वृद्ध बालकलाई, एउटा बालाई, जुन हजुरबालाई यो गर्नुभएको छ। यो 100मा एकजना मात्रै हुन्छ क्या सर। यो एकदम यो नानीलाई चाहिँ मैले भित्रैदेखिबाट धन्यवाद दिन चाहन्छु। हामी पनि कोसिस गर्नेछौँ स्थानीयको हिसाबले पनि, प्लस अनि स्थानीय सँगसँगै प्रशासनमा पनि हामी गएर उहाँको बुवाको फोटो र आमाको फोटो हामी खोज तलासी गर्ने पहल गर्नेछौँ सर।
अनि बुवा मम्मी त हुनुहुन्न तिम्रो साथमा होइन? होइन, कहिलेकाहीँ कतिको याद आउँछ बुवा मम्मीलाई चाहिँ, कतिको सम्झना आउँछ? जस्तो मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ होइन, सम्झना धेरै आउँछ भन्यौँ होइन। अब अहिले त झन् होइन, अहिले टिनको छानो हुँदाखेरि कतै कुन अवस्थामा हुनुहुन्छ, कतै रोजिरहनु भएको छ कि, कतै भोको हुनुहुन्छ कि, पानी पर्दा ओतमा बस्नु भएको छ कि भएको छैन भन्ने पनि आउन सक्छ छोरी हो होइन। त्यो चाहिँ कतिको सम्झना आउँछ तिमीलाई?
एकदमै आउँछ मम्मी बाबाको सम्झना त।
धेरै नै आउँछ होइन। अब जस्तो अहिले सँगै भइदिएको भए पनि एक किसिमले खुसी हुने थियो नि त होइन। अब तिमी स्कुल पनि सजिलै जान पाउने थियौ, अहिले हजुरबाको स्याहार गरेर बसिरहनु परेको छ होइन। हिजोको दिनमा अलिकति गाह्रो थियो, चुलोमा खाना पकाउनु पर्ने थियो, दाउरा नबल्ने। अस्ति पनि भिडियोमा तिमीले कुराकानी गऱ्यौँ, खोलाबाट दाउरा ल्याउनु पर्ने थियो, कहिले चिसो हुन्थ्यो, कहिले आगै बल्थेन, फुक्दा फुक्दा धुवाँ आउँथ्यो, धुवाँले आँखा रसाउँथ्यो होइन, आँखाबाट आँसु आउँथ्यो। अहिले तिम्रो आँखाबाट आँसु आइराखेको छ। अब अहिले त ग्यास छ नि होइन, ग्यासबाट सजिलै तिमी पकाएर स्कुलसम्म जान सक्छौ होइन, यो एउटा किसिमको खुसी हो। अब यो भिडियो हेरेर बसिरहनु भएको जति पनि हुनुहुन्छ होइन, बुवा मम्मीले के भन्न चाहन्छ? बुवा मम्मीलाई चाहिँ खोजिदिनको लागि कसरी आह्वान गर्छु?
अब कता हुनुहुन्छ चाहिँ थाहा छैन, जे भए नि यता त्यही कार्य यहीँ रत्नगरतिर मम्मी बाबाहरूको फोटोहरू दिएर खोज्नको लागि सबैलाई भन्न चाहन्छु। सबैले खोजिदिनु होला, कता छन् भनिदिनु होला, सम्झाइदिनु होला भेट्नुभयो भने। अनि
के भन्न चाहन्छु?
त्यही भन्न चाहन्छु।
अब नयाँ घर बन्ने कुरा छ, नयाँ घरमा मम्मी बाबालाई राख्न चाहन्छौ नि होइन, मम्मी बाबासँगै भइदियो भने त अझ त्यो घर एक किसिमले स्वर्ग जस्तो हुन्छ नि त, हो कि भन त? मम्मी बाबा आइदियो भने अझ त्यो घर राम्रो हुन्छ नि त। तिमी र हजुरबा बस्ने घरमा मम्मी बाबा भइदियो भने त राम्रो हुन्छ नि, मम्मी बाबा पनि खुसी हुनुहुन्छ नि त। आज तिमीलाई सहयोग गर्नुभएको छ युवा साथीहरूले, युवा दाईहरूले, मम्मी बाबा भइदियो भने, तिमी मम्मी बाबा हजुरबा भइदियो भने त घर नै स्वर्ग हुन्छ नि, त्यो लाग्छ नि, त्यो चाहन्छौ नि तिमी होइन र? त्यो भइदियोस् भन्ने चाहन्छौ नि, तिम्रो जीवनमा पनि खुसी आइदियोस्, जीवनमा पनि खुसीको बारहरू खेलिदियोस् भन्ने चाहन्छौ नि त होइन?
चाहन्छु सबैको आमा बाबा देख्दा आफ्नो नै आमा बाबा होस् भन्ने चाहन्छु।
जस्तो तिमीलाई कमेन्ट गर्नुभएको छ, तिमीले अस्ति हामी कुराकानी गऱ्यौँ होइन, कस्तो राम्रो छोरी, कस्तो राम्रो नातिनी, प्राउड, कुनै पल कुनै क्षण पनि हजुरबालाई नछोड है नानी, तिमीले जुन काम गर्दैछौ त्यो काम एउटा छोराले गर्न पाउने काम एउटा नातिनीले गरेछौ, तिमी जस्तो नातिनी पाउन गाह्रो छ भनेर त्यहाँ सयौँ कमेन्ट आइरहँदा साँच्चीकै कस्तो लागिराखेको छ भित्रैबाट? तिमी नरोइकन भन, तिम्रो आँखाबाट आँसु झरिराखेको छ है, त्यो आँसु झरिरहँदा होइन पक्कै पनि त्यो एक किसिमले खुसीको आँसु पनि भन्छु म, किन हिजोको दिनमा तिमी झुप्रो घरमा थियौ, आजको दिनमा तिमी टिन लगाएको घरमा छौ, भोलिको दिनमा तिमीले स्थायी घर पाउँछौ र भोलिको दिनमा तिमीले बुवा आमा पनि फर्किनुहुन्छ, त्यो हामीले आशा गरेका छौँ होइन। त्यो कमेन्टहरू, सकारात्मक कमेन्टहरू तिमीलाई चाहिँ तिम्रो बारेमा कति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, त्यो कमेन्ट हेर्दाखेरि सुन्दाखेरि तिमी कस्तो लागिरहेको छ?
एकदमै राम्रो लाग्यो, सबैले जे भए नि राम्रो कमेन्ट गरिदिनु भयो, खुसी लाग्यो, सबैले राम्रो सोच्नु भएछ, सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुरबासँग कुरा हुन्छ अहिले, हामी यसरी सर्दैछौँ भनेर भनेको छौ?
भन्न त भने हो, हजुरबाले त बुझ्नु हुँदैन त्यस्तो, अलि हामीले भनेको नबुझे पनि यहाँ बस्ने अब 2-3 महिना भनेपछि आउनुभयो।
हजुरबालाई अघि सन्तोषजीले बोकेर होइन पुरानो घरबाट यहाँसम्म जुन अहिले हामी बसिराखेको छौँ नि, यो ओछ्यानसम्म ल्याइरहँदा होइन उहाँ हिँड्न पनि सक्नु हुँदैन, उचालेर ल्याउनु भयो होइन। उचालेर ल्याउँदा उहाँ एकदम भावुक पनि हुनुभएको थियो। अघि भर्खर हामीले भन्यौँ, उहाँले आफैले पनि भन्नुभयो एकदम एक किसिमले खुसी पनि लागेको छ होइन। 90 वर्ष कटेको हजुरबालाई यसरी बोक्न पाउँदा खुसी पनि लागिराखेको छ भन्नुभयो होइन।
अब जस्तो बाहिर जाँदाखेरि अब दिसा पिसाब कसरी गरिरहनु भएको छ, यो थोरै बताइदिनुहोस् न। तिमी आफै लिएर जान्छौ कि हजुरबा आफै जानुहुन्छ कि
घिसिँदै जानुहुन्थ्यो उहाँ हुँदा त, कोही बेलामा ओछ्यानमै हो, मैले चाहिँ सबै सफा गर्ने हो। अब ओछ्यानमै अहिले त धेरै जस्तो ओछ्यानमै गर्नुहुन्छ, सफा गर्ने हो।
तिमी आफै सफा गर्ने है? हजुरबाको सम्पूर्ण जिम्मा तिमीलाई है। एउटा यति ठुलो धर्म गरेछौ तिमीले होइन, जो कोहीले पनि यो काम गर्न सक्दैन। तिमी वास्तवमै एउटा महान नातिनीको रूपमा चाहिँ स्थापित भइसकेको छौ होइन। सबैले सलाम गर्नुपर्छ। एउटा हजुरबाको सम्पूर्ण जिम्मा तिमीले लिएको छौ। हजुरबालाई खुवाउने, नुहाउने, लुगा लगाइदिने, दिसा पिसाब समयमा गर्नुभएको छ गर्नुभएको छैन केयर गर्ने सम्पूर्ण काम गरिराखेको छौ होइन। र तिमी जस्तो नातिनी सायदै कम हुन्छन्। हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहन्छु, भिडियो हेरेर बसिरहनु भएको छ, तिमीलाई माया गर्नुहुन्छ, आज तिम्रो खुसी चाहनुभएका सम्पूर्ण लाखौँ लाख दर्शकहरूलाई के भन्छौ?
म सबैलाई धन्यवाद दिन चाहन्छु जसले भिडियो हेर्नुभयो, अनि सबै मलाई सहयोग गर्ने दाईहरू अनि टोलको मान्छेहरू सबैलाई धन्यवाद भन्छु अन्तिममा। अनि त्यसपछि सबैले सहयोग गरिदिनु होला। अहिले त अस्थायी घरमा छ, पछि अर्को घर पनि बनाउनको लागि सहयोग गरिदिनु होला। मम्मी बाबालाई नि खोज्नलाई सहयोग गरिदिनु होला।
हुन्छ, यसपालि भिडियोमा हामी तिम्रो मम्मी बाबाको फोटो पनि राख्छौँ। मम्मी बाबाको फोटो छ नि, ल फोटो हामीलाई दिनु। सन्तोषजी, अन्तिममा के भन्न चाहनुहुन्छ है, थोरै बताइदिनुहोस् न।
सर्वप्रथम सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको सानो सहयोगले नै यो घरको खुसी नै खुसी मिल्छ। त्यसरी सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई म भित्रैदेखि मनन गर्न चाहन्छु। उहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगले गर्दा नै आज हामी यो स्थानसम्म, यो कदमसम्म पुगेका छौँ। नत्र भने म एक्लोले गर्न सक्दिनँ, किनभने तपाईँहरूको हातमा हातले गर्दा पनि काँधमा काँध मिलाएर नै आज हामीले यो कार्यक्रम यहाँसम्म गर्न सक्यौँ। आगामी दिनहरूमा पनि तपाईँहरूले सहयोग गर्ने हुनेछ भन्ने मैले पुरा विश्वास लिएको छु र सहयोगी मन, सहयोगी सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टोलवासी, ओडा, सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ, दिदीबहिनी, आमा बुवाले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ सन्तोषजी, जुन हिसाबले काम गर्नुभएको छ होइन, यो परिवारलाई खुसी दिनको लागि तपाईँ हर पल हर दिन लागिरह परिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। आज झुप्रो घरबाट चाहिँ एउटा जस्ताको घर पाएको छ र आगामी दिनहरूमा फेरि सहयोग रहनेछ र चाँडै नै एउटा थायी घरको लागि तपाईँको पाइला सर्नेछ।